हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। Welcome back to my channel again. This is Binoma Pandey. So फेरि पनि आइसकेको छ न्यू डे न्यू ब्लगको साथमा। साथीहरू, कति दिन पछाडि मैले आज फेरि ब्लग स्टार्ट गरेँ, किनकि घरको काम चल्दैछ साथीहरू, अनि अलिक कामहरूले गर्दाखेरि बिजी भइरहेको थिएँ। अनि आज म हजुरहरूलाई देखाउँदैछु घरको कामहरू कस्तो हुँदैछ भनेर। अनि 3-4 दिन एकदमै चिसो थियो, चिसो चिसो भएर झापातिर चाहिँ आज चाहिँ अलिक मजाले घमाइलो घाम लागेको छ। सो मैले यो भिडियो चाहिँ दिउँसोदेखि स्टार्ट गरिरहेको छु। अब म हुन्छ नि के के हुन्छ कसो हुन्छ यत्तिकै घरतिर चाहिँ आज भ्लग गर्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि धेरैभन्दा धेरै माया गरिदिनु होला है त साथीहरू। यस्तो हुँदैछ घरको कामहरू चाहिँ। ल, यो चाहिँ हाम्रो इँटाहरू साथीहरू। हजुर, ला साग दिदी, कस्तो राम्रो साग रहेछ हौ। यहाँ यति राम्रो साग पनि पाएँ मैले, कस्तो राम्रो साग हेर्नु न। वा, कस्तो नरम।
नयाँ पाउनु।
अन्त यहाँ दिदीले पठाइदिनु भएको। अनि के के हटाउनु बाँकी छ दाइ? अब सक्नुभयो आज काम?
मेरो अब यो निकाल्नुपर्छ,
यो त एक्लै सक्नु हुँदैन होला नि, दुईजनाले सकिन्छ?
साथी आउँछ नि त। यो फुटाएर दुई तिनजना।
ए यो त पुरै जाम भएछ त, केले खन्नुहुन्छ यो?
यो झम्पलले हानेको
ऊ त्यो जमे आम्मामामा, पुरै जाम हुँदो रहेछ नि। हुन पनि एक महिनै भएको थियो होला अनि।
भइहाल्छ हेर न।
आम्मामामा, त्यो त पुरै सेट भएको छ नि हौ।
एक
ल, भोलि चाहिँ हाम्रो यो सबै पुरुवा, यो माटोहरू चाहिँ यतापट्टि पुरुवा हाल्नुपर्ने हुन्छ। अनि त्यही भएर आज सबै वरिपरि सामानहरू सरसफाइ गरेर हटाउनु हुँदैछ साथीहरू। यस्तो हुँदैछ घरको काम। युरोमले चाहिँ कुद्ने ठाउँ पायौ तिमीले? यहाँबाट डाइरेक्ट तल पुग्दा त लड्छ नि। ला ला ला, लड्छ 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 बेबी, लड्छ होला हौ फुच्चु। म पनि चिप्लिदिउँ गुटुङटुङ। वा, यहाँ मैले सब्जीहरू रोपेछु, नटेक्नु नि छोरा। ल, आज एकदमै यमी यमी अर्ग्यानिक साग खाइन्छ। सागलाई यहाँ राखिदिएँ मैले। अब यहाँ मैले रोपेको आज भोलिको सब्जीहरू देखाउँछु म हजुरहरूलाई। अलिअलि सब्जी रोपेको छु बाहिरतिर। के के रोपेको छु भन्दा, यो फर्सी रोपेको साथीहरू उम्रिँदैन होला भनेर धेरैवटा रोपेको थिएँ र लास्टमा जति रोपेको सबै उम्रियो, रोपेको जति चाहिँ। अनि अरू अरूतिर पनि रोपेको थिएँ, रोपेको अरूतिर चाहिँ फेरि उम्रेकै छैन। यहाँनिर रोपेको थिएँ यो लाइनतिर, उम्रेन छ। अनि सिमीहरू यस्तो हुँदैछ खाने बेला। यहाँ अलिअलि चम्चेरको सागहरू छ साथीहरू, यो चम्चेरको साग घरिघरि टिप्नुहुन्छ। अनि यता धनियाँ भयो। अनि यो साग चाहिँ अस्ति, यो के भन्छ फर्सी चाहिँ अस्ति मरि नै सक्नु लागेको थियो, अनि फेरि मल हालिदिएको त कस्तो मजाले पो भएर आयो त। यत्रो यत्रो थियो कि मल नहाल्दा चाहिँ। अनि यो चाहिँ हेर्दा कोपी जस्तो देखिन्छ, तर यो चाहिँ डुकु साग हो। भोलि पर्सि म हजुरहरूलाई फलेपछि पनि देखाउँछु। हजुर, यहाँ कति मजाले बेथु सागहरू नि उम्रिँदैछ। आम्मामा, अब त्यहाँ चाहिँ म डेन्जर भयो है भाइ, त्यहाँ चाहिँ साँच्चै। धनियाँ पनि मजाले आएको छ। अलिअलि दुईजनालाई त हामीलाई मस्त खान पुग्छ कि साथीहरू। यस्तो छ। अनि लसुन रोपेको भनेको यति हो, 5-6वटा बोट, त्यो पत्ता चुडेर खानुहुन्छ, दालहरू झानेर भनेर मात्रै रोपेँ। अरू यसपालि केही पनि रोपेको छैन सब्जीहरू भनेको। अब यो माटो यहाँभित्र पुरे पछाडि यहाँ ठाउँ खाली रहन्छ, अनि यहाँ ठाउँमा चाहिँ मैले रोप्छु सागसब्जीहरू। हेरौँ के के रोप्छु। यो राम लाग्छ प्लिज झर न बेबी, बस आउने बेला भइसक्यो। यहाँ आऊ न, बस आउँछ। किनकि आज युरोम स्कुल गएको छैन क्या। युरोम यहाँ आऊ त, के हो तिम्रो कुरा भनिदेऊ न बाबु,
किन धेरै म बिरामी भएको,
छिटो आऊ त भनिदेऊ त,
किन धेरै म बिरामी पनि भएको छु, हात पनि काटेको छ, हात सिसाले अनि यत्रो ब्लड आएको थियो नि।
के भएर काटो हात चाहिँ? अनि युरोमलाई त्यो भन्दा नि युरोमलाई चाहिँ रुगामार्की ज्वरोहरू, ज्वरो त होइन रुगामार्की के पो भएको थियो बेबी, त्यहाँ साँच्चै चिसो लागेको थियो। अनि मलाई तान न बेबी, म पनि आउँछु त्यहाँनिर। कसरी आउने हो, म आउनु सक्छु? यस, ओके ल मैले गर्नु सकेँ।
म ठेल्दिउँ तपाईँलाई, म तपाईँलाई यहाँ ठेल्दिउँ
अब लड्छु है, लड्छु म त फेरि। अबै त्यस्तो भन्नुहुन्छ मामु हजुरलाई। युरोमलाई चाहिँ खासमा उयो चिसो लागेर होला भमिटहरू आउने भएको थियो, अनि त्यसरी आज स्कुल नजाऊ न त छोरा भनेर भनेको थिएँ क्या मैले चाहिँ। अनि बिहान बस आयो, अनि बस आउँदाखेरि स्कुल जानुपर्छ होला पठाउँछ भन्दा युरोमलाई यस्तो हतार हुन्छ नि, टेन्सन भएको थियो। अनि मामाले बसको ड्राइभर मामालाई चाहिँ आज युरोमलाई सन्चो छैन जाँदैन भनेको त कि लुकेर हेरिरहेको रहेछ क्या। अनि बसले देख्छ भनेर, बसको साथीहरू देख्छ भनेर हतार हतार युरोम त लुक्यो। अनि अहिले पनि स्कुलबाट बस यहाँ हेर है, स्कुलबाट बस आउने बेला भएको छ, यहीँ बाहिर घुमिराख न, साथीहरूले सन्चो भएर पनि स्कुल गएन भन्नुहुन्छ। लुक छिटो छिटो लुक, ऊ त्यस्तो लुक्छ त होइन, लुक्नु पर्दैन बेबी, अहिले ठिक हुन नि सकिहाल्छ नि।
ल।
नजाऊ। यहाँ मैले ऐना देखेँ, यहाँ हेर्नु आऊ बेबी, यहाँ हेर्नु आऊ त, तर एकदम स्लोली है लड्छ। ऊ त्यहाँ हेर ऐना, त्यहाँ ऐना पो रहेछ। ऐ जम्प नगर लड्छ।
साथीहरू मलाई हेर्नु।
ल्या कुन सर जाउँ माथि टपमा, टपमा लु जाउँ।
टपमा
बेबी त क्लाइम्बर हो है, तर कस्तो डेन्जर छ, लड्नु सक्छ नि। आ लड लड, आ लुगा चाहिँ ढुट्टै पार्ने रहेछ। अनि यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्की हो। अनि यहाँनिर फिनिसिङ हुन चाहिँ बाँकी नै छ। अब यो हजुर आउने लड्छ होला हौ। ओहो ओहो
देख्न लाग्दैन नि।
ल ओके ओके। अनि यो चाहिँ सेफ्टी ट्याङ्की हो। अब यहाँनिर यो माटो अलिअलि यताउता मिलाइसके पछाडि चाहिँ यहाँ पुरुवाहरू हाल्नुपर्ने हुन्छ उताभित्र चाहिँ। यस्तो हुँदैछ काम कुरोहरू। यो सिँढी त डेन्जर पो छ, म जानु सक्छु नानी? लड्यो भने के गर्नु? ओबे कस्तो ठाडो खालको सिँढी रहेछ। ओइ नानी म त साँच्चै सक्दिनँ रहेछ क्या।
तल फर्केर जानु न।
लड्यो भने के गर्नु युरोम? ओइ सके सके, नआऊ तिमी त लड्छौ बाबा कस्तो। ल आउनु त बिस्तारै आऊ। ल हामी अन्डरग्राउन्डमा पसिसक्यौ। युरोप त कहाँ माथि पो देख्दो रहेछ। लुगा ढुट्टो पारेछ। अँ त्यसरी आऊ बिस्तारै बिस्तारै।
स्ट्रङ बडी पार्ट बडी पार्ट।
अँ हजुर के हो त्यो भनेको?
हामी त ग्राउन्ड, म त ग्राउन्ड
बेबी यहाँ त काँटीहरू पो हुन्छ नि। मेरो हाइटभन्दा त यति धेरै माथि, यति माथि।
मेरो हाइटभन्दा सबभन्दा तक्रा हो।
ला तिमी त फेरि यति मात्रै, तिमी त कहाँ छौ कहाँ छौ नि हौ छोरू। ममा त यी, मेरो पनि यति माथि छ। अनि यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्कीको भित्ता भयो। यो हाम्रो पिलियर लुके, मलाई त घामले देखेन। अब म त बेबी यहाँ आऊ, एक्लो हुन्छु, यहाँ आऊ। यस्तो हुँदैछ। कहाँ हौ? यहाँको यहीँ।
होइन, म उता लुक्छु यता।
1 2 ल 1 2 3 4 5 6 7 8 9 10 भयो? भएको छैन? 1 2 3 4 5 6 7 8 9 भयो? आउनु कि नआउनु? त्यहाँ कहाँ छ बेबी? बेबी कहाँ गएछ? अरे यता पनि छैन, यता पनि छैन, कहाँ गएछ हौ बेबी चाहिँ? मलाई छोप्ने खालको रहेछ यो त। मेरो हुन्छ नि यस्तो वाइट भन्दा पनि यो त ठुलो रहेछ के। बेबी मैले लुकेको देख्छ यहाँबाट? यस्तो गर्दा चाहिँ मैले यसलाई भेट्नु सक्दिनँ दुई हातले पनि।
मैले देखिहालेँ नि।
आऊ, कहाँ लुक्नु? ओके, देखि त हाल्छ होला। कुनामा लुक्यो। भयो भयो भयो, आऊ आऊ। हेर्न साथीहरू, यो कति चिसो सोचेको के भिजाएको थिएँ मैले, चिसो भइरहेको रहेछ अघिदेखि। बिहान भिजाएको थिएँ। युरोमा आउनु आँट्यो के। आलु आसपास।
होइन, म भन्छु नि त, मलाई गर्ने होइन।
ओके, बन्दे गरेको घर घुमिसक्यौँ। अब हामी चाहिँ किचनमा गएर के के खानेकुराहरू खान्छौँ। भर्खर भर्खर चटपटे बनाएर खाएको थियौँ खानु चाहिँ, तर अब के खान्छौँ युरोमा हामी?
अब दुध,
के को दुध? दुध खान्छौँ हामी।
चिउरा
उसको त मुखैमा दुध चिउरा छ।
अनि बनाना।
बनाना पनि खान्छौ?
म त
ला, म त यहाँ चढ्नु सक्दैन बेबी, मलाई ताना भराङ चढ्नु।
आउँछु,
ओके नआउनु, अब म त निस्केको।
हट्नु न,
अह नगर, अलि लड्यो भने
म यहीँ बस्छु, हट्नु, तल जानु, म आएपछि
तँलाई त नि। मामा हजुर त घर गइसक्यो है। आउनु। यतापट्टि हाम्रो मेवा पनि फल्दैछ साथीहरू। मेवाको रुख एउटा मेवा माथि फलिसक्यो, अर्को फल्दैछ। अनि यता सिमी, यस सेतो सिमी पनि फल्दैछ यसपालि। लड्छ। ल स्कुलको बस आयो है सानो।
मेरो होइन,
हो तिम्रै हो, तिम्रै हो स्कुलको बस हो।
होइन, हेर्नु त्यो पढ्नु पढ्नु
पढे पढे। ए बेबीको होइन रहेछ।
कुकुर।
पो आउनु भएको छ अरे है। नआइज न हेर तलै
कुदेर आउनु
जाउँ। ए फुटाइसक्नु भएछ त नि, मुस्किलले मुस्किलले।
अघि मैले।
एकपट्टि त सक्यो, एकपट्टि छ।
त्यतिजना ती हुँदा पनि भइहाल्छ होला नि।
यो निकाल्नुपर्छ नि।
सबै
अनि फेरि यो यस्तै हुन्छ।
पहिले प्लास्टिक लगाएको भए चाहिँ सजिलै निक्लिन्थ्यो होला नि।
प्लास्टिक लाउँदा जहीँ पनि यस्तै हो यो, कहिले सध्य हुँदैन।
ए म घर आइसकेँ साथीहरू। मेरो हस्बेन्डले के के सब्जीहरू ल्याएर यहाँ सिँढीमा राखिदिनु भएको रहेछ। यो चाहिँ म लगेर जाँदैछु माथि। के छ यति धेरै गरौँ कुराहरू भनेर म चाहिँ आया माथि गएर हेर्छु। पुरै अहिले त विकनेस फिल भइरहेको छ साथीहरू, किनभने अस्ति मलाई चिसोले हो कि के हो, कति दिन मलाई नि भोमिटहरू भएर बल्ल अलिक सुधार हुँदैछु, ठिक हुँदैछु। यो साग चाहिँ राख्नै मन छैन किनकि यति नरम राम्रो खालको। युरोम चाहिँ घर आएको छैन, कहाँ कुदिँदैछ होला। बल्ल बल्ल कति दिनमा घाम लागेर चाहिँ मजाले मैले लुगाहरू चाहिँ धोएर सुकाएको छु साथीहरू। मस्त घाम लाग्यो आज कति दिनमा। अनि साथीहरू यहाँ मैले चाहिँ किनेमा बनाएको थिएँ अनि सुकिरहेको छ, हेर्नु न कस्तो राम्रो भएको थियो है। यो चाहिँ किनेमा हो। अनि यो चाहिँ मैले थुङ्गे फुलको फुलहरू हो कि साथीहरू, फुलहरू होइन, थुङ्गे फुलको फुल चाहिँ यसरी सुकाएको। यो चाहिँ पछि तातो पानीमा चुसुक्क यति लाएर चाहिँ खानुको लागि राम्रो हुन्छ भनेर है त। युरोमको काम होला सुन्तोला यहाँसम्म ल्याएर छर्ने, यहाँसम्म सुन्तोला छर्नु ल्याएछ। मेरो हस्बेन्डले झोलाबाट के ल्याउनु भयो भन्दाखेरि आमो यो ल्याउनु भएछ यतिखेरको दिनमा। मैले चाहिँ यो खासमा सब्जी रेडी गरेर आएको थिएँ साथीहरू, सिमी बिहान नै। अनि यो त घिरौला पनि होइन क्या, त्यो झिङ्गनी। यतिखेर यस्तोको सिजनै होइन, यस्तो सिजनको फल खानुपर्ने। मेरो हस्बेन्डले चाहिँ लिएर आउनु भएछ। फेरि थोरै थोरै ल्याउनु नि, कति ल्याइराख्नु भएको हुन्छ क्या। अनि यो क्याप्सिकम होला सायद, अनि यस्तो केराउ ल्याउनु भएको छ। यो केराउ मेरो फेभरेट हो। अनि आलु ल्याउनु भएको छ। अरू मेरो हस्बेन्ड बजार जानुभयो भने म बजार जान पाउँदैन, सबै थोक कुराहरू सम्झेर सम्झेर ल्याइराख्नु भएको हुन्छ। अनि अब म चाहिँ किचनमा के पकाउँछु भन्दाखेरि काम गर्ने दाइ आज एकजना मात्रै हुनुहुन्छ, अनि चिया पकाउँछु। अनि बिहानै दुध ल्याउने गरेको छ, ठेक्का छ दुध चाहिँ। काम गर्ने दाईहरू हुन्जेल, दाई दिदी हुन्जेल चाहिँ दुध ठेक्का गर्छौँ भनेर यहाँ पर गाउँबाट ठेक्का गरेको छ। अनि त्यो दुध चाहिँ फेरि बिहान तताउँदिनँ नि त, अब ल्याएर दुध तताउँछु अनि दाईलाई चिया बनाएर दिन्छु। आज एकजना मात्रै हुनुहुन्छ, नत्र अरू बेला त 7जना 8जना 9जनासम्म हुनुहुन्थ्यो। अनि चटपटे खाएको भाँडाकुँडाहरू यहाँनिर माझेकै छैन, भर्खर अघि चटपटे खाएको थियौँ हामीले चाहिँ ढिलो ढिलो नै। अब म चाहिँ चिया पकाउँछु। सो साथीहरू, मेरो हजुरले यहाँनिर नरिवल पनि अघि लिएर आउनुभएको रहेछ, होइन बजारबाट त पापाले ल्याएको हो नि त। अनि नरिवल पनि लिएर आउनुभएको रहेछ। सो हामी चाहिँ यहाँ नरिवलको पानी खान जाँदैछौँ ममा छोरा। एउटा ठुलो बटुका ल्याउले, बट्टा ल्याउले बाबा पानी थाप्ने। जाऊ छिटो, म काट्छु।
यसको भित्र खाने हुन्छ, यसको भित्र खानु हुन्छ।
हजुर
मैले भनेको मिल्छ। उसमा पनि
यहाँ ल्याउले छोरा, म ड्याङ्कै ड्याङ नरिवल काट्छु।
पहिले मेरो काटिदिनु,
जसको काट्दा नि हुन्छ।
मेरो काटिदिनु,
ल तिम्रै जाऊ ग्लास लिएर आऊ मजाको पानी हाल्नको लागि। कतिको पानी छ हेरौँ हामी।
मेरो। ए यो चाहिँ तपाईँको, यो चाहिँ मेरो, यो चाहिँ मेरो, यो चाहिँ मेरो।
बस न यता, यहाँ आऊ न, यहाँ लाग्छ त्यता होइन, यता आऊ। युरोमले ल्याएको छ, युरोमले ल्याएको ग्लास भरिन्छ कि भरिँदैन हेरौँ न सानो। अब अलिक पर्दैन, मलाई डर लागिसक्यो लाग्छ भनेर।
भरिन्छ भरिन्छ। ए त्यो मैले मुला त्यो त्यति पनि चढाउँदिनँ।
के रे अनि त्यस्तो भन्ने हो त? के चाहिँ सिक्छ हौ होइन, मलाई त हाँस उठ्छ हौ। ला पापाले कति हुन्छ ल।
के मैले हालिदिनु।
यस्तो रहेछ। अब हामी पानी हेर्छौँ। अँ फर्स्टमा बेबीको टर्न। एकछिन ल यसलाई काट्छु। ओए ला गुन्द्री काट्यो पापाले, मार्नु भयो। गुन्द्री नै काटिदिएँ मैले त चट्टै। पुगेको छैन पानी नै
यहाँबाट
छोड। ला ऊ पानी निस्क्यो। युरोमले भनेको ग्लास भर्छ कि भर्दैन हेरौँ न। तिमी भन्छ गिलास भरिन्छ कि भरिँदैन?
भरिन्छ भरिन्छ
म भन्छु भरिँदैन ल।
भरिन्छ हौ,
यस्तो गरौँ अनि। ओए कति छ ल पानी? ल पानी पुग्यो। ल्या भर्यो कि भरेन होला ग्लास?
भरियो
ल खास
भरियो नि।
यसो यसो म देखाउँछु, यहाँ देखाउँछु। यति यति भएछ क्या साथीहरू, यति यति आएको छ। कस्तो छ टेस्ट गर्छु म, टेस्ट गर्ने अलिकति।
होइन
कस्तो छ कस्तो छ युरो?
गुलियो त गुलियो
किनकि युरोको पनि फेभरेट नरिवलको पानी।
नि। तपाईँ
वा खै त कस्तो मिठो रहेछ बाबा। अब मेरो टर्न ल। पर्जाउ पर्जाउ तिमी पर्जाउ। अब मेरो टर्न आइसक्यो। पर्जाउ न, म डर लाग्छ।
अनि म तपाईँको पनि चेक गर्छु।
पानी बोकेछ तैँले, पानी पहिले खाइछ, पहिले पानी खाइसक्यो, म खाइदिन्छु। ममालाई माया नै गर्दैन रहेछ युरोमले त। म त खाएँ ल, यति त खाएँ नि मैले, धेरै त खाएको छुइनँ हौ।
अघि क्या दिएको
युरोले ममालाई माया गर्छ कि गर्दैन?
काटिनु
गर्दिन? गर्छ कि गर्दैन साँच्ची भन त।
त्यही गर्छु।
त्यही गर्छु, त्यही गर्छु। यस्तो छ अब मेरो होइन।
तपाईँकोमा हाल्नु
नहाल्देऊ न, तिमीलाई फेरि दिन्छ भनेर होला, म दिँदिनँ नि। ओ my goodness, टप्प गएँ है।
लु, तपाईँकोमा कालो छ।
अँ त तिम्रो खाइसक, मेरो कति छ ल? मेरो चाहिँ कति छ ल?
वे
हातैले हुन्छ नि त। छोडा मेरो कति छ यहाँनिर?
मेरो अब त्यो मेरो
होइन गिलास त गिलासमा आऊ त।
नै त यो
अनि यो भरिन्छ कि भरिँदैन? कसकोमा धेरै पानी छ हेरौँ न, थाहा भइहाल्छ नि। यता आऊ न तिमी पनि यहाँ। कस्तो म भने गिलास भरिन्छ कि भरिँदैन होला?
भरिँदैन।
म भन्छु भरिन्छ। ल पोखायो पोख्यो पानी। किनकि युरोमको पनि यति यति थियो, मेरो पनि। ए
अहिले घोप्टेर कतिको छ त्यो निकै छैन।
नि पापा।
हजुर के थियो? पूर्व त ला थाहा भएन त, कहिले आज आउँछ? ला उता नि मेडिकलमा गएर सोध्नु न, मेडिकलमा अगाडि गएर सोध्नु न। उतै छ फोन नै, त्यो मेडिकलमै छ। साथीहरू नरिवलको पानी चाहिँ एकदमै धेरै स्वास्थ्यको लागि राम्रो हुन्छ। म चाहिँ प्रायः जसो नरिवलको पानीहरू खाइरहेको छु अनि मेरो बच्चालाई पनि दिन्छु नि त। नरिवलको पानी खाएपछि यस्तो धेरै इनर्जीहरू आए जस्तो हुन्छ, फुरुङ्ग शरीर हल्का, अनि जे पनि कामहरू अलिकति हुन्छ नि जाँगर लाग्छ, गर्न सक्छु खालको जस्तो अलिकति आफूलाई हुन्छ नि स्ट्रङ फिल हुन्छ भनौँ न। सो हजुरहरू पनि खानु होला अनि हेल्दी रहनु होला। सो म चाहिँ खाइरहेको छु है। ल साथीहरू मैले चाहिँ दुध लिएर आइसकेँ। अब म दुध तताउनु जाँदैछु। कस्तो धेरै बाक्लो हुन्छ क्या साथीहरू, हेर्नु न दुध। पहिला पहिला हामी डेरीहरूतिरबाट लिन्थ्यौँ, अलिक पातलो आउँथ्यो, अनि यो चाहिँ डाइरेक्ट घरबाट ठेक्का खालको मगाएको। सो गाईको दुध एकदम धेरै बाक्लो हुन्छ अनि कति धेरै चियाहरू पनि पुग्छ, अनि हुन्छ नि जमायोहरू भने पनि बाक्लो खालको दही बन्छ कि। कस्तो बाक्लो हुन्छ कि दही दुध, यस्तो बाक्लो दुध हुन्छ साथीहरू। ला ओ my goodness, स्नेकको उयो जस्तै भयो त हौ। अनि मैले अलिकति पानी राखेर पनि यसलाई हल्लाएर राख्छु साथीहरू। कस्तो म दमक गएको थिएँ नि त, अनि यस्तो दमकबाट फर्किँदाखेरि त चिसोले बाटोमा जाँदा गएको दिन त्यस्तो भएको थिएन, अनि गएर दिदीको घरमा बसेको थिएँ दमक। अनि फर्किने दिन त यस्तो धेरै पानी परेको, पानी जस्तो हुन्छ नि पुरै सुरुत लुगाहरू भिज्ने खालको भएको थियो कि, शीतै परेको होला त दिउँसै तुसारो। अनि त्यो चिसोमा दमकबाट फर्किँदा पनि पुरै चिसो लाग्यो साथीहरू। मलाई त पुरै भोमिट भएर पेटहरू सन्चो नभएर कस्तो भएको थियो, बिरामी भएको थिएँ। अनि 2 दिन जति अलिक गाह्रो गाह्रो खालको बनाएँ, अनि औषधिहरू पनि खाएँ। अनि फाइनली आज चाहिँ अलिक फ्रेस भएर उठेको। मैले 2 दिन त पुरै हुन्छ नि केही पनि खानु नै मन नलाग्ने खालको भएको थियो कि, सबै जे खायो भने यताउता गनाउने, झन् त्यो माछा मासु त सम्झिनै मन नलाग्ने खालको भएको थियो। अहिले चाहिँ ठिक भइसकेको छु। अनि आज चाहिँ अलिक फ्रेस भएर भ्लग गरेको कि साथीहरू। अनुहार अलिकति बिरामी भएर हुन्छ नि अलिक कस्तो कस्तो भइरहेको छ, तर अब ठिक भइहाल्छ। कहिलेकाहीँ त्यस्तै हो होइन त। अनि कहिलेकाहीँ बिरामी पनि हुनुपर्छ नि त। अनि हाम्रो शरीरको इम्युनिटी पावर चाहिँ एक्टिभ हुन्छ। अनि सो गाइज अब चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ त्यतिकै किचनमा अब सब्जीहरू पकाउँछु गर्छु। अनि बेलुका इभिनिङतिर केही भएछ भने भ्लग गर्नेछु, किनकि आज त न्यु इयर पनि हो। तर हामीले चाहिँ यो 2026 चाहिँ त्यति धेरै न्यु इयर सेलिब्रेट गर्दैनौँ। हामीलाई चाहिँ वैशाखको न्यु इयर नै न्यु इयर हो जस्तो लाग्छ। त्यही भएर हामी चाहिँ वैशाखको न्यु इयर मात्र सेलिब्रेट गर्ने अनि भनेर यो न्यु इयर चाहिँ हामीले के पनि सेलिब्रेट गरेन साथीहरू। हजुरहरूले कसरी के गर्नुभयो अनि हजुरहरूले मनाउनु भयो भने पनि ह्याप्पी न्यु इयर है त। मैले तल दाइलाई चिया पुऱ्याइदिनु लागेको छु, यस्तो मजाले मरिच राखेर। मिलन तिमी पनि चिया खाने? ल म चाहिँ चिया पुऱ्याउनु जाँदैछु। तल दाइ आज एकजना मात्रै हुनुहुन्छ, सो भोक लागिसक्यो होला, आज ढिलो भएँ। के त अनि बेबी लाउ के हो त्यो चाहिँ फेरि
यही हो हिलो लागेको
हिरो धुलो, अघि धुलोमा खेलेर आएको छ
अघि मलाई यसो भन्नु बेबीले, पापा मलाई मेरो लुगा हिलो लागेको छ धोइदिनुहुन्छ भन्दै सोध्नु भयो त यही दिनुभयो।
होइन, म त चिप्लेर दिँदैन होइन, यहीँबाट चिप्लेर।
अनि आफै पो धुनुपर्छ।
ए ल ठिक छ, म धोइदिन्छु।
खोइ तिम्रो चाहिँ चिया?
हामी पहिले केही चिया खाँदैन थियौँ नि, अनि मिस्त्री दाईहरू आउनुहुन्छ नि, रेगुलर चिया पकाउनुपर्छ नि त।
अहिले अलिक
अनि हामी अलिअलि गर्दै बानी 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 पुरै प्रो अब त भइसक्यौँ चिया खानु।
त्यो मेरो त यत्रो निस्किरहेको थियो डल्ला।
के होइन
त्यहाँबाट चुइकम।
भयो झन्डै जिब्रो पिल्छु।
चुइगम टाँसेको थिएँ, मारे म त चुइगम हो कि चराको पोपो हौ त्यो त।
के लुगाएर खाएछ छोरा?
यो चाहिँ
मरे म त फालिदिनु अब, फोहोर भइसक्यो।
यत्रो बेबीले त यस्तो तातो चिया खान्छ।
बेबी तिम्रो मेरो चाहिँ थोरै चिया, तिम्रो चाहिँ किन धेरै चिया?
हालिदिउँ,
अँ होस्, खानु मन छ होला नि त। होस् होस् बाबा होस्, खाऊ।
ओ तातो छ नानी यो, एकछिन सेलाइन्छ।
हालिदिन्छु हालिदिन्छु।
तातो भएर, ए तातो भएछ, पक्रिदिन्छु नि पापा हजुर।
जिब्रो पिल्छेन?
जिब्रो पिल्छेन।
सुरुप सुरुप खान्छ यत्रोले पनि चिया।
मलाई त उयो भइरहेछ तातो।
मैले तैँले भेटेँ।
Bye bye
Bye bye bye bye.
बाबा बाबा
हजुर मोमो समाइदेऊ न त्यो।
देऊ म बोकिदिन्छु, फेरि के पराउँछ अहिले।
हाम्रो यस्तो छ नि त जहिले, हाम्रो यो अनि हाम्रो जहिले यस्तो, जहिले यसरी पठाउँछ मेरो छोराले।
ममाले चिया खाइदिइसकेँ।
बाई।
मलाई चाहिँ यसरी खाना पकाउँदै गर्दा पुस्तै पकाएन भने चाहिँ चित्तै बुझ्दैन साथीहरू। अनि पुस्तै पकाउँदै गर्नुपर्छ, खानाको सिटी लागेर फिर्र पर्छ नि त। अनि यो मैले आज यसको नाम के पो थियो, यो झिँगनी चाहिँ अनि यहाँनिर गरेको छु। अब यहाँ खाना बनाउँछु मजाले। युरोमलाई मैले लुगा उठाउने काम दिएको छु। युरोम चाहिँ लुगा उठाउँदैछ, यता भेटी नभेटी पापाको पेन्ट कसरी उठाउँदैछ पापाको पेन्ट? भेट्दै छैन कि क्या हो पापाको पेन्ट? ल युरोमको लुगा उठाउने काम, कति लुगा उठाएर भ्याइसक्यो?
कति धेरै हेर्नु त, हेर्नु न उता कति
किन ममाले काम लगाएको आज भन त?
किन धेरै मैले सिसा फुटाएको छु। किन त पापाले भन्नुभएको हो नि त।
किनखेरि बेबीले चकचक गरेको छ अनि ममा पापालाई सुनाइदिन्न, काम दह्रो गर भनेको थिएँ।
ए यो उता राखिदिनु त, यो नि यो
बेबीले खासमा चकचक गरेको थियो अनि म पापाले सुनाइदिन्न, काम दह्रो गर है भनेको थिएँ।
या
अनि उसले त काम गरेको गरेकै छ। अनि ऊ त्यो के के सामानहरू पनि उठाउनु ल, ऊ त्यो नाङ्लोको सामानहरू हुन्छ?
कुन नाङ्लो उता नाङ्लो ए
अँ हुन्छ, ल उठाऊ, बेबीको सबै काम उठाउने। चकचक गरेको थियो। अनि अब म पापालाई यहाँ ल्याउँदै यहाँ राखेछ मेरो छोराले लुगाहरू सबै यहाँ राखेछ। ल ल चकचक चाहिँ यता छ क्या साथीहरू, चिया दिएको सबै कप फुटाएर चकचक यस्तो छ। अनि कराउँदैछ मलाई, कराउँदैछ बेबी, सिसा फुटाएको पापालाई सुनाउँछु होला हौ। सो साथीहरू खाना पनि पाकिसक्यो। अनि यहाँ मैले सब्जी पकाएको छु। यो चाहिँ झिँगनाको र आलुको ग्रेभी हो। अनि तातो तातो यो अघिको साग हो दिदीले दिएको, अनि मकै मिसाएको खाना। सो हामी चाहिँ खान जाँदैछौँ साथीहरू। अनि यता तातो पानी तात्दैछ, तातो पानी एकदम मिठो रहेछ साथीहरू साग। यहाँ हेर्नु साग हेर्नु है साथीहरू, युरोमले कति खानुहुन्छ, कति गम साग त फेरि जति पनि त्यसो मान्दैन, नाटक गरेको है। तर तातो तातो खाना खाँदैछौँ।